पनि आज 2082 साल असार महिनाको 30 गते सोमबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 15 यो खाबु रातमाटेमा छु र यो घुम्तीमा छु। र 2 हप्ता अगाडि म आएर यसै ठाउँमा यो ठाउँको रिपोर्टिङ गरेको थिएँ कि यो ठाउँ पहिरो लान्छ, दुर्घटना हुन्छ भनेर रिपोर्टिङ गरेको थिएँ र आएको थिएँ। तर आज केही सुधार भएको छ कि अब सवारी साधन ठ्याक्कै झरिहाल्ने सम्भावना चाहिँ टरेको छ। किन भन्दाखेरि यहाँ माटोको ढिसको बार बनाएको छ। योभन्दा एउटा सकारात्मक सन्देश कि मैले पटक पटक आएर यो ठाउँको रिपोर्टिङ गरेको छु। यो बाँस लगाएको छ, आफै स्वयं मैले यो लगाएको बाँस हो र अहिले आएर सुधार भएको। अब कुनै पनि हालतमा यो सवारी साधन अब यहाँ यो डिल कटेर जाँदैन, किनभने अस्ति आउँदा थोरै मात्रै माटो लागेको थियो, तर आज आउँदा अलिक उभारेछ कि अब सवारी साधन के सङ्केत पाउँछ भने यसरी बोरा पनि लगाएछ। यो गाडी सबै आयो भने कट्टी चाहिँ हाल्दैन। अब चाहिँ केही सुधार भएको छैन, माटो अलिक डिस्को हालेको छ र पानी पनि अब डिल गर्दा पानी गयो भने यतै जान्छ। एउटा सकारात्मक सन्देश हो यो कि हामीले अस्ति म आउँदा थोरै थोरै माटो लाग्यो, तर आज निकै माटो लागेको छ। सडक विभागलाई धन्यवाद दिन चाहन्छु कि यो ठेकदार यो बाटोमा मुद्दा पनि लागेको छ र यो बाटोमा कि अब यो बाटोमा ठेक्का लागिसकेको छ र अहिले यो बर्खाको सिजनमा चाहिँ यो निर्माणवासीलाई सडक विभागले काम गर्न नदिने भन्ने कुरा आएको छ कि यसले गर्दाखेरि यो अहिले बनाइयो भने भत्किन्छ भन्ने यो कुराले गर्दा पनि अहिले सडक विभागले रोकेको छ। अहिले यो देखिएको छ, यो थप क्षति हुन नदिनुलाई सडक विभागले राखेर यो सडक विभागले थप क्षति नहोस् भनेर पानीले यहाँ झरेर खताउँछ भनेर अहिले यसलाई थोक। अस्ति आउँदा थोरै थोरै माटो आएर लगाइरहेको थिएँ मैले आउँदा, आज अलिक माटो लागेको छ कि यो पानी अब यता तलतिर झर्दैन कि आएको पानी चाहिँ यता यता लाग्छ र यसले केही सुधार भएको छ। हामीले बारम्बार ताकेता गरेका छौँ। यहाँ पनि यो किला गाडेर अस्ति मैले गर्न लागेको थिएँ, यो अहिले गरेको छ, केही सुधार भएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ कि यो ढिस्कोमा केही थुप्रिएको छ।